सर्वप्रथम तपाईलाई हाम्रो अनलाइन मिडियामा स्वागत छ।
नमस्कार, मेरो पनि तपाईँलाई स्वागत छ।
सुरुमा तपाईको परिचयबाटै हामी अगाडि बढौँ।
मेरो नागरिकतामा भएको नाम डम्बर प्रसाद चौलागाई हो। अहिले साथीभाइहरूले डिपी शर्मा भनेर चिन्छन् धेरै साथीभाइहरूले। मेरो जन्मस्थल मोरङको सिजुवा भन्ने ठाउँमा हो। त्यस ठाउँबाट स्थानान्तरण भएर इटहरी र अहिले मेरो स्थायी बसोबास काठमाडौँको ग्रिनल्यान्ड चोक नजिक हो।
विशेष त तपाईँ नेपालको अहिले प्रदेशहरू मध्येमा पनि राजनीतिक रूपमा र व्यापारिक रूपमा निकै पेचिलो र निकै विषय सान्दर्भिक केन्द्रबिन्दु रहेको प्रदेश नम्बर 1 त्यो क्षेत्रबाट तपाईँ हुनुहुन्छ।
हजुर हजुर।
त्यहाँको वास्तविक विषयवस्तु र त्यहाँ भएको आम नागरिकको विषयवस्तुहरूलाई तपाईँले कसरी बुझ्नुहुन्छ, तपाईँ त्यहीँको नागरिक भएको कारण?
होइन, अब म मोरङ, झापा, सुनसरी तिनवटा जिल्लाको नागरिकहरूमा लगभग लगभग सबै कुरा सिमिलर नै भेट्छु। प्राय अब कतिपय ठाउँमा त जिल्ला जिल्लाका मान्छेहरू अलिक फरक फरकको हुन्छ होइन। तर यो मोरङ, झापा, सुनसरी तिनवटा जिल्ला चाहिँ लगभग एउटै रहनसहन, एउटै परिपाटी, एउटै पाराका मानसिक विचारहरू पनि लगभग लगभग अलिक तीक्ष्ण भएका र अलिकति पौरखी, स्वावलम्बी देख्छु।
यसरी अगाडि विषयवस्तुलाई सार्दै जाने क्रममा विशेषतः झापा र मोरङ नेपालको राजनीतिलाई घुमाउन सक्ने पेरोफेरोमा रहेको दुईवटा जिल्लामा चिनिन सकिन्छ।
हजुर।
यो क्षेत्रमा यसरी राजनीतिकदेखि लिएर देशको विकासदेखि लिएर त्यहाँ आर्थिक व्यापारिक केन्द्रहरू पनि विशेष गरी केन्द्रित हुनुको मुख्य कारण चाहिँ तपाईँ एउटा युवाले कसरी बुझ्नुहुन्छ त्यहाँ?
अब व्यापारिक केन्द्र त अब पूर्वाञ्चलको इटहरी, सुनसरीको इटहरी भन्ने व्यापारिक दृष्टिकोणले पूर्व पश्चिम उत्तर दक्षिणको केन्द्र भएको हुनाले इटहरी चाहिँ व्यापारिक केन्द्र छ। एउटा बिर्तामोड पहाडदेखि तराईसम्म समेट्ने मेन पोइन्ट भएको हुनाले गर्दा व्यापारिक ठाउँ चाहिँ हो।
यही क्षेत्रमा तपाईँहरू त्यहाँ जन्मिनुभयो, त्यहाँ हुर्किनुभयो, तपाईँहरूले अध्ययन गर्नुभयो, तर अझ बढी हामीले भन्नुपर्दाखेरि मोरङ र झापाबाट चाहिँ नेपालको राजनीतिमा जताबाट घुमाए पनि नेतृत्व गर्ने ठाउँमा र राजनीतिक पहुँचमा पुगिरहेकै हुन्छ भने तपाईँ एउटा युवाले त्यहाँका नेतृत्व गर्ने राजनीतिक दलका नेताहरू, राजनीति गर्ने व्यक्तित्वहरू चाहिँ त्यसरी देशको राजनीतिको पेरिफेरीमा घुमिरहने स्थिति हुँदाखेरि किन यो देशले चाहिँ राजनीतिक पेरोफेरोलाई कोल्टे पार्न सकेन र देशमा हुनुपर्ने विकास, हुनुपर्ने सुशासनहरू चाहिँ किन आउन सकेन? यसको विषयवस्तुहरू के सान्दर्भिक छ तपाईँ?
यसमा दुईटा कुरा भन्छु म। एउटा कुरा, पहिलो कुरा भनेको हाम्रो ब्युरोक्रेसी। ज्यादातर मैले अहिलेसम्म मेरो विचारमा चाहिँ राजनीति गर्छु भनेर झोला बोकेर गाउँदेखि, कुनै सानो सहरदेखि, कुनादेखि कुनै नेताहरू राजनीति गर्न आएका छन् भने 100मा 90% नेताहरू जनताकै सेवा गर्न भनेर आएका छन्। त्यही ठाउँको, आफू जन्मेको ठाउँको, यो देशको विकास गर्ने उद्देश्य लिएर नै आएका छन्। ज्यादातर मेरो आफ्नो व्यक्तिगत बुझाइ यो सर्वमान्य नहुन सक्ला, तर ती नेताहरू तल्लो तहबाट माथिल्लो तहसम्म पुगुन्जेलीमा ब्युरोक्रेसीको ठुलो रोल देख्छु म। एउटा आफू हुर्केको ठाउँको, आफू जन्मेको ठाउँको अथवा आफ्नो देशको विकास गर्छु म, निस्वार्थ काम गर्छु भनेर आइरहेका 90% नेताहरूलाई ब्युरोक्रेसीले चोरी बाटो सिकाउने र सभ्यलाई पनि असभ्यको सङ्गत गराउने, चोरी बाटाहरू सिकाउने एउटा मुख्य कारण हो जस्तो लाग्छ मलाई। दोस्रो कारण, माथिल्लो ओहदामा आइसकेपछि वैदेशिक हस्तक्षेप, शक्ति राष्ट्रहरूको हस्तक्षेप हो कि जस्तो लाग्छ।
ब्युरोक्रेसीको कुरा तपाईँले अगाडि सार्दै गर्दाखेरि नेपालमा ब्युरोक्रेसीले यदि चाह्यो भने यो देशमा विकास, भ्रष्टाचारहरू, देशमा अनियमितता भइरहेको कुराहरू र जनता जसरी आक्रोशित यसमा असन्तुष्टि भइरहेको बेलामा ब्युरोक्रेसीको निकै ठुलो भूमिका हुन्छ त भन्नुभयो। तर यो भूमिका यो ब्युरोक्रेसीमा बस्ने हजारौँ होला, त्यसमा लाखौँ कर्मचारीहरू पनि छ। यी कर्मचारीहरूमा एउटा चेतना चाहिँ सामाजिक छ कि छैन जस्तो लाग्छ तपाईँ?
चेतना छ। ब्युरोक्रेसीमा जतिको चेतना सायद नेतामा पनि नहुन सक्छ। नेता भनेको जनताको ह्यान्डलिङ गरेर कुनै अलिक तल्लै तहको मान्छे पनि, माथिल्लो स्तरको मान्छे पनि, मिडियम स्तरको मान्छे पनि नेता भएर आएका छन्, होइन। नेताको क्याटेगोरी डिफ्रेन्ट टाइपको छ, होइन। यदि ब्युरोक्रेसीले चाह्यो भने यो अहिले भर्खरको समसामयिक स्थिति छ, अहिलेको भर्खरको समसामयिक स्थिति, जेनजीको स्थिति, जेनजीको चाहना भनेको आजको नेपाली नागरिकहरूले, नेताहरूले, ब्युरोक्रेसीले कसरी बुझाएको छ, होइन। तर मैले चाहिँ यसरी बुझाएको छु, यो चाहना भनेको हरेक नागरिकको आज जेनजी मात्रै होइन, एक्स र जेन एक्स र जेन वाईको जिन्दगी यही नेताहरूको राजनीतिक चहल पहल, यिनीहरूको खिचातानी, यिनीहरूको हारालुछीमै गइसकेको जिन्दगी। मेरो बल्कि मेरो पनि त्यही समयको मान्छे हो, म जेन एक्स वाईको मान्छे हो, मेरो समय यसरी नै खेर गइसक्यो। अब ब्युरोक्रेसीले चाह्यो भने र नेताहरूले चाह्यो भने यी दुवैजना मिलेर काम गर्न सक्यो भने अहिलेको तत्काल उठेको समस्या, जेनजीको समस्याको समाधान गर्न सक्ला जस्तो लाग्छ मलाई।
भनेपछि ब्युरोक्रेसीको भूमिका निकै नै महत्त्वपूर्ण छ, महत्त्वपूर्ण।
नेताहरूको भन्दा पनि ठुलो छ। मैले त अघि तपाईँलाई भनिसकेँ गएँ, नेताहरू गाउँबाट झोला बोकेर आएका नेताहरूलाई मात्रै दोष लगाउने आजको हाम्रो समाजलाई म खण्डन गर्छु। किनभने हिजो मेरा काका होलान्, मेरा बाउ होलान्, मेरा छिमेकी होलान्, मेरा साथीभाइहरू होलान्, मैले नेताहरूलाई चिने जतिका नजिकका नेताहरूलाई चिनेको होला, होइन। तिनीहरू 90% नेताहरू देश र जनताको गाउँको त्यो भित्तामा पहरो फुटाएर कुलो लगेर यही मेरा छिमेकीहरूको खेतमा पानी लगाउँछु भनेर आएका छन् है। मेरो त्यो तराईको जमिनमा कुलो बनाएर खोलालाई तटबन्धन गरेर कुलो लगाएर मेरो यो गाउँको, मेरो छिमेकीको, मेरो समाजको विकास गर्छु, या पानीको कुलो बनाएर उत्पादन बढाएर मेरा छरछिमेकी समाजको विकास गर्छु भनेर आएका नेताहरू 90% छन्। तर ती नेताहरूलाई अघि मैले तपाईँलाई भनेको दोहोऱ्याउँछु, फेरि दोहोऱ्याउँछु म, ब्युरोक्रेसीको सीमित स्वार्थका कारणले उनीहरूलाई आफ्नो सङ्गतमा ढालेर आफूमय बनाएर आफ्नो स्वार्थ पुरा गर्नको लागि प्रयोग गर्ने भाँडो बनाएर दलदलमा फसाउने ब्युरोक्रेसी नै हो जस्तो लाग्छ मलाई।
भनेपछि यो ब्युरोक्रेसीलाई अब एउटा ट्र्याकमा ल्याउनलाई राजनीतिक दल, आम नागरिक र अहिले उठिरहेको जेनजी भनेर आइपुगेका जेनजेडका युवाहरूले खेल्नुपर्ने भूमिकाहरू चाहिँ मुख्य मुख्य के हो त तपाईँको विचारमा चाहिँ?
यस्तो छ, मैले अघि ब्युरोक्रेसीलाई दोष लगाइराख्दाखेरि ब्युरोक्रेसी मात्रै सम्पूर्ण यो समस्याको जड होइन। ब्युरोक्रेसीले चाह्यो भने यी सारा समस्याको समाधान गर्न सक्छ भनेर मैले कसरी भनेको भने, आज हाम्रो नेपाली समाजमा एउटा कर्मचारीको तलब भत्ता सरकारले दिने कति छ? एउटा पिउनको तलब सायद मेरो ख्यालमा 25-26 हजारको रेसियो, 30 हजारको रेसियो होला। त्यो कर्मचारी पिउनले देशको लागि आफ्नो सम्पूर्ण समय र सम्पूर्ण जिन्दगी सुम्पिराखेको हुन्छ। आजको समयको महँगाइमा दुईटा छोरा एउटा पिउनको छ भने दुईटा छोरा पढाउनको लागि 10,000 रुपियाँ कम्तीले सकिँदैन। दुईटा कोठा भाडा लिएर बस्नु पर्यो भने 10,000मा पाइँदैन। एउटा कर्मचारीले यो देशको लागि आफ्नो जिन्दगी बलिदान लगाउँछ भने त्यसले दुईटा छोराछोरी पढाउनु कि नपढाउनु? मेरो प्रश्न, पढाउनु पर्यो।
पर्यो।
दुईटा कोठा भाडा लिएर बस्ने कि नबस्ने? सबैको घरै हुन्छ भन्ने जरुरी छैन। उस्तै पऱ्यो भने सरुवा हुन्छ, कहाँ पर्छ कहाँ पर्छ ठेगान हुँदैन पर्यो।
पर्यो।
चारजनाको परिवारलाई भात खान आजको समयको हाइयर पनि नभनौँ, लोयर पनि नभनौँ, मिडियमको हिसाबले दुई छाक खानाको लागि मात्रै 20,000 रुपियाँ चाहिन्छ कि चाहिँदैन?
महिनामा 20,000 रुपियाँ चाहियो।
महिनामा 20,000 रुपियाँ त खर्च चाहियो भने मेरो जिन्दगी, म एउटा कर्मचारीको जिन्दगी यही नोकरीमा जान्छ भने मैले विलासिताको लागि केही समय छुट्याउनु कि नछुट्याउनु, केही रकम छुट्याउनु कि नछुट्याउनु?
हो,
म 12 महिना काम गर्छु भने म 15 दिन घुम्न जाने कि नजाने? मेरा छोराछोरी बुढी बोकेर पर्छ कि पर्दैन?
पर्छ।
यो मानव जीवनको लागि अपरिहार्य हो कि होइन?
हो
त्यसको लागि मलाई एक वर्ष 15 दिन घुम्नको लागि कति खर्च लाग्छ? ल पोखरा घुमेर आउनु परेछ अरे, मनाङ घुम्न जानु परेछ अरे, विदेश सकेन छ अरे, पिउनको तलब खाएर सकेन छ। चारजनाको परिवार घुमेर 10-15 दिन घुमेर आउनलाई 10,000 रुपियाँ महिनाको छुट्यायो भने 1,20,000 रुपियाँ हुन्छ। 1,20,000 रुपियाँले जम्मा पोखरा घुमेर मात्रै आउँछ हो।
हो,
अब म 12 वर्षभरि काम गर्छु भने मेरो महिनामा 10,000 रुपियाँ ब्याङ्क ब्यालेन्स हुनुपर्छ कि पर्दैन?
पर्ने भयो।
म के को लागि काम गर्छु? मेरो भोलिको दिन मैले सोच्नुपर्छ कि पर्दैन?
हो,
महिनाको 10,000 रुपियाँ मैले ब्याङ्क ब्यालेन्स गर्नुपर्छ कि पर्दैन? भोलि केही समस्या आइपर्ला, समस्या समाधान गर्नको लागि, विभिन्न कुराको लागि म अघि बढ्नको लागि पनि 10,000 रुपियाँ मैले बचत गर्नुपर्छ कि पर्दैन महिनाको? भनेपछि एभरेजमा एउटा पिउनको तलब तपाईँको हिसाबले कति भयो? मैले भनेको हिसाबले भन्नुहोस्, 20,000 रुपियाँ भात खान, 10,000 रुपियाँ दुईवटा छोराछोरी पढाउनु, 10,000 रुपियाँ
1000 रुपियाँ पढाउनलाई कोठा भाडै चाहियो,
कोठा भाडा चाहियो, 10,000 रुपियाँ वर्ष दिनमा 15 दिन घुम्नको लागि चाहियो, 50,000 रुपियाँ चाहियो।
चाहियो।
हो, एउटा पिउनको तलब अबको स्टेजमा 40 देखि 50,000 रुपियाँ हुनुपर्ने स्थिति छ र सरकारले त्यसको व्यवस्था गर्न सक्यो भने ब्युरोक्रेसीलाई कारवाही गर्न सकिन्छ। तर अहिलेको स्थितिमा, अहिले सरकारले दिँदै गरेको तलबको स्थितिमा ब्युरोक्रेसीलाई कारवाही गर्न सक्ने स्थिति छैन। आज ब्युरोक्रेसी बिग्रिनुको मुख्य कारण के हो त भन्दा बाँच्नको लागि हो।
आफू श्रम पनि गरिरहेछ, राज्यलाई योगदान पनि दिइरहेछ, तर राज्यले सम्मान गरेको पनि छैन।
श्रम पनि गरिराखेको छ, दिइरहेछ, अति आवश्यक राज्यले सम्मान गरेको पनि छैन। आफ्नो
त्यसकै चोरी बाटोबाट लाग्दाखेरि आज देश
बेस यो भड्कारोमा पुग्न गएको हो। यदि सरकारले त्यो कुरा सोध्छ भने एउटा उपाय छ, सरकारसँग आर्थिक स्थिति नहोला, त्यसको पनि सल्युसन छ।
हो
आज सरकारी कर्मचारी 8 घन्टामा 2 घन्टा पनि काम गर्दैन,
हो
त्यसलाई 8 घन्टाको सट्टा 8 घन्टाको 8 घन्टै काम गराउन सक्नु पर्यो, उत्पादनशील काम गराउनु पर्यो। जस्तो 3जनाले गर्ने काम अहिले एकजनाले गर्ने काम अहिले 3जनाले गरिराखेको छ भनेपछि 3जनाको तलब अहिले 30,000 रुपियाँ पिएनको छ भने 90,000 भयो, 90,000 गयो गएन?
90,000 गयो।
मैले त
यही विषयवस्तुमा तपाईँलाई अलिकति जोड्छु, यो समय सान्दर्भिक पनि हुन्छ होला जस्तो लाग्छ। किनभने पासपोर्ट बनाउने ठाउँमा अहिले मान्छेहरूको लाइन लाग्छ, कर्मचारीहरू त्यहाँ छ, नपुग्दो पनि होइन, पुग्दो पनि छ।
छ होइन, छ
त्यसको इक्जाम्पल म के दिन्छु भने, जस्तो त्यहाँ कर्मचारीले पासपोर्ट बनाउने ठाउँमा एकजना कर्मचारीले आज बिहान 10 बजेदेखि बेलुका 5 बजीसम्म काम गर्दाखेरि त्यहाँ नेपाल सरकारको त्यो विधि प्रविधि सबै प्रयोग गरेर एउटा कर्मचारीले आजको दिनमा जुनसुकै डकुमेन्टहरू जस्तोसुकै डकुमेन्टहरू भए पनि उसको जिम्मेवारी भनेको 20 जना आम नागरिकको पासपोर्ट एकजनाले त्यहाँ बनाउने काम जिम्मा लिनु पर्यो भन्।
लिनु पऱ्यो। जस्तो तपाईँको कुरालाई मैले पुष्टि गर्दै भने मैले अघि भनिरहेँ, कर्मचारीलाई तलब 50,000 किन कसरी दिन सक्ला यो देशले भन्ने प्रश्न आउँछ मेरो अहिलेको भनाइमा।
हो
दिन सक्छ, दिन सक्ने कसरी त भन्दा आज एउटा कर्मचारीले एकजनाले गर्न सक्ने काम 3जनाले गरिराखेको छ है। त्यो 3जनाले गर्न सक्ने काम एउटा कर्मचारीलाई गराउन सकिन्छ। त्यसो गराएको खण्डमा त्यहाँ 90,000को काम एउटा कर्मचारीले गराएर त्यसलाई 40देखि 50,000 तलब दिन सकिँदैन।
हो,
राज्य कोषबाट राज्यको क्षमता पुग्दैन भन्ने प्रश्न कसैले मसँग गर्छ भने
यसमा तपाईँको कुरासँग मैले जोडिँदाखेरि जस्तो मैले अघि भने, आजभोलि तपाईँको हरेक डेटाहरू अनि त्यसपछि त्यहाँ सर्वसाधारणको गुनासोहरू सुन्यो भने मैले एउटा उदाहरण तपाईँलाई कहाँ जोडेँ भन्दाखेरि पासपोर्ट विभागको, राजधानी विभागको जोडेँ।
अब त्यहाँ एकजना कर्मचारीले दिनमा 20वटा पासपोर्टको चाहिँ सबै डकुमेन्टहरू भेरिफाई गरेर डकुमेन्ट बनाएर त्यो पासपोर्ट तयारीको लागि गर्छ भन्ने त्यहाँ छैन। हामीले चेक गर्यो भने, छड्के चेकै गर्यो भने त्यसमा तपाईँले जोड्नु भएको कुरालाई म अलिकति जोड्छु।
होइन,
जस्तो 3जना कर्मचारीले काम गर्दाखेरि 90,000 गयो भने त्यहाँ तपाईँले भने जस्तै 50,000 तलब दिएर एकजना कर्मचारी गऱ्यो भने त 40,000 त्यहाँ राज्यको लागि पनि बच्यो।
कर्मचारीलाई सरकारलाई बचत भयो,
अनि त्यो कर्मचारीलाई पनि जति काम लगाउनु पर्ने हो, जति उसले काम गर्नुपर्ने हो त्यो गर्न जिम्मेवार भन्नुपर्ने
जिम्मेवार हुनु पर्यो र उसले चोरीको बाटो अप्नाउनु पर्ने आवश्यकता हुँदैन। आज म तपाईँलाई भर्खरै कर्मचारीलाई कारबाही गर्नु पर्यो भन्नु होला कसैले, कर्मचारीलाई कारबाही कसैलाई पनि ठिक गर्न सकिँदैन। तपाईँको भर्खर हुर्किँदै गरेको बच्चालाई, 4 वर्षको बच्चालाई पनि कारबाही गर्नुपर्ने उल्टो काम गर्न थाल्छ। कारबाही गर्नको लागि ऊ खडा त हुनु पर्यो नि त, तपाईँ कारबाही गर्नको लायक त हुनु पर्यो नि। तपाईँलाई एक डन्डा हानेर तपाईँलाई लडाउने हो भने तपाईँ उभिएको त हुनु पर्यो नि।
हो।
तपाईँ आफै लड्नु भएको छ भने लडेको चिजलाई कारबाही के गर्ने? आजको कर्मचारी तन्त्र र आजको नेपालको अवस्था भनेको कर्मचारी आफै लडेको अवस्थामा छ, उसँग विकल्पै छैन। 10,000 रुपियाँ महिनाको बच्चाको फी तिर्न सक्ने क्षमता छैन, 20,000 रुपियाँ राम्रो फ्ल्याट लिएर बस्नु भन्न सक्ने क्षमता छैन, दुई छाक राम्रै खाउँ न त भन्न सक्ने क्षमता छैन। वर्षमा 15 दिन घुमेर आउनु त बच्चा बच्चीलाई लिएर स्वास्नीले भन्छ घुम्न जाउँ न बुढा, छोरोले भन्छ बाबा दुनियाँ घुम्छन् हामी घुम्न जाउँ न, त्यो सक्ने अवस्था छैन। अनि आफ्नो घर परिवारलाई नर्मल अति आवश्यक आवश्यकता पुरा गर्नको लागि पनि कर्मचारी तन्त्रले गलत बाटो अप्नाउनु परेको अवस्था हो। त्यो अवस्थाले क्रिएट भएको चिज हो यो। हेर्दा सानो छ, तपाईँले साधारण कुरा देख्नु हुन सक्ला, तर यो कुरो जटिल छ। यदि कर्मचारीले झोला बोकेर आएको म देशको विकास मेरो गाउँको विकास गरेर गर्न जान्छु भनेर आएको नेतालाई सर एउटा साइन गरिदिनु न, त्यहाँबाट 1 करोड आउँछ भन्नुपर्ने अवस्था नहोस्। त्यो आज यिनीहरू यो कर्मचारी तन्त्रको मजबुरीले गरेको चिज हो। र भोलि एउटा नर्मल कर्मचारीको तलब 40 देखि 50 हजार भएको खण्डमा अनि उनीहरूलाई कारवाही गर्नु न, एउटा गल्ती भेट्ने बित्तिकै निलम्बन, देशभरि कहीँ पनि उनीहरूले सरकारी जागिर खान नपाउने कारवाही गर्नु। नागरिकको कुरा त्यतिखेर सुन्नुहोस्, नागरिकले कुरा लगाउँछ, मेरो मसँग यति पैसा माग्यो, प्रमाण पुर्याएर उनीहरूलाई कारवाही गर्ने। पहिला उनीहरूलाई उभ्याउनु पर्यो, दुई खुट्टामा उभिन सक्ने बनाउनु पर्यो यो देशले। त्यसको विकल्प भनेको अघि मैले तपाईँलाई भनेको, आज एउटा कर्मचारी के गर्छ थाहा छ? टाढो नजाउँ, हरेक क्षेत्रमा छ। फेरि यो कुनै ब्युरोक्रेसीकोमा मात्रै होइन, हरेक ठाउँमा छ यो समस्या। एउटा कर्मचारीले आफ्नो समय व्युत्पादन क्षेत्रमा खर्च गरिराखेको छ, उत्पादन क्षेत्रमा, शील क्षेत्रमा खर्च नगर्नाले हुन आएको यो जटिलता हो। आज यदि कर्मचारी तन्त्रले नेतालाई चोरीबाट नसिकाएको भए, आज यो देशको ती कर्मचारीले आफ्नो 8 घन्टाको समय पुरा पुरा काम गरेर सरकारलाई साथ दिएर काम गरेको भए, 2 घन्टाको काम पनि गरेको छैन अहिले एउटा कर्मचारी। 8 घन्टामा 2 घन्टाको काम गरेको हुँदैन। टिफिन खाना गयो 2 घन्टा बसिदियो, बाटोमा नागरिक बाहिर लाइन बसेर लिएर लागेर बसेका हुन्छन्, कुनै बहाना गरेर अल्झिदियो, एउटा सानो बहाना पायो न्यु खोजिदियो। अनि काम गर्नु पर्यो नि त, काम कर्मचारीले उसको काम के हो, कामसँग काम राखेर काम गर्ने हो भने कर्मचारी 3टा कर्मचारीले गर्न सक्ने अहिलेको तत्कालमा अहिलेको परिप्रेक्ष्यमा 3जना कर्मचारीले गर्ने काम एउटा कर्मचारीले गर्न सक्छ।
त्यसको लागि राज्यले त्यो कर्मचारीलाई सम्मानका साथ
सम्मान गर्नु पर्यो नि त।
आर्थिक, त्यसको शान्ति सुरक्षा, त्यसपछि पारिवारिक सुरक्षा, सबै कुरा व्यवस्थित रूपमा गरिसकेपछि तपाईँले अघि भने जस्तै त्यो घाइते अवस्थामा राख्ने होइन कि त्यसलाई ठाडो अवस्थामा स्वास्थ्य तरिका मजबुत तरिकाले राखेर उसलाई काममा निरन्तरता गर्ने।
सुरक्षा पछि होइन मजबुत राखेर उसलाई कारवाही गर्ने, नभएको खण्डमा फायर एन्ड फायर।
यदि काममा निरन्तरता गरेन भने उसलाई स्वतः निलम्बन गरे भने यो प्रक्रियामा गयो भने राज्यमा अहिले आएको जटिलताहरू सहज तरिकाले हट्छ भन्ने तपाईँको बुझ।
जटिलताहरू म्याजिक सिस्टमले त नहट्ला, जादुको छडी जस्तो त नहट्ला, केही समय पछाडि यो बिस्तारै बिस्तारै अप होइन स्लोली डाउन भएर जान्छ र एक दिन स्लोली डाउन भनेको जनताको नागरिकको चाहना बमोजिमको काम सरकारले गर्न सक्छ।